बाटाघाटो देखे परे मै खाने, अब याउने हात लाने, मेक्सी सपेर तानिदिने, त्यस्तो त
घरै हो कि म्याक्सी थोपेर तानेको त त्यही गुहार मात्रै सिउनेको उयो गरेर भएपछि फोर्सै धोर्सै भएपछि कपडा लगाइदिने ओर्ने छोरीले पछ्याएर आइगयो छोरी।
दुई पटक भइसक्यो। कतिपटक त हामीले माफी दियौँ, कतिपटक हामीले चाहिँ मिना दियौँ यसलाई, र यो छोड्न सकिन्न, दिन सकिन्न भनेर भन्ने कुरा त्यही हो। कि जहाँ अप्ठ्यारो निम्छरो छ त्यहीँ हो छेक्ने, कि रातिमा हो, कि कोइरो लागेको अवस्थामा ढुँडी के अरे के भन्छ यो एउटा कोइरो, जो हामीले कोइरो भन्छौँ उसमा के भन्छ, त्यस्ता लागेको अवस्थामा त्यो घाँस जाँदै थियो अरे उता। तैँले के गरिस् खोइ, तेरा निम्जनले के गर्यो, तेरा परूले मलाई के गरे देखिस् भनेर भन्दा भोलि त हाम्रो धम्की आउँछन्, घरै घरै आएर पनि मार्न सक्छ हेर्नु।
आदरणीय दर्शकवृन्द, तपाईँले फ्रेममा देखिसक्नुभयो, यो एउटा 70 वर्षको उमेरमा पनि अरू कसैबाट बलात्कारको शिकार हुनुभएकी पीडित आमा हुनुहुन्छ हाम्रो साथमा। यद्यपि हामीले उहाँलाई बलात्कार भएकै हो भनेर चाहिँ भनेका छैनौँ, किनकि यो कानुनी पाटोमा रहेको छ। उहाँले म बलात्कार भएँ भनेपछि ठाडो उजुरी हाल्नुभयो। ठाडो उजुरीका आधारमा आरोपित भीम प्रकाश पोखरेलज्यूलाई चाहिँ प्रहरीले हिरासतमा लिएको छ। आमा हुनुहुन्छ र उहाँको श्रीमान हुनुहुन्छ, दुवैजनालाई स्वागत छ बुवा। नमस्कार बुवा।
नमस्कार नमस्कार हजुर।
आमा नमस्कार।
नमस्कार।
मनमा धेरै पीडाहरू सहेर पनि, धेरै दुःखहरू भएर पनि तपाईँ हामीमाझ कुराकानीको लागि तयार हुनुभएको छ। सुरु गर्ने उनी पाएको छैन मैले। आमा यति धेरै दुःख पीडामा हुनुहुन्छ, किनकि यो 70 वर्षको उमेरमा धेरै बच्चाहरू छोराछोरीहरू पनि हुर्काउनु भयो, नातिना पलाती देखिसकेको आमा अहिले बलात्कृत हुनुभएको छ। उहाँले म बलात्कृत भएँ भन्नुभएको छ। खास के भएको थियो आमा त्यस दिन? जुन बुवा त गोरु हेर्न कहाँ जानुभएको थियो भन्नुभयो, के भएको थियो त्यस दिन चाहिँ? त्यसपछि जुन तपाईँमा भएको दुःख पीडा जे भएको थियो, यो तपाईँका धेरै नेपाली दर्शकहरूले, धेरै तपाईँका छोराहरूले, धेरै तपाईँका नातिहरूले हेर्ने चिज हो यो। तपाईँमा एकजना महिलामाथि यो दुःख पर्यो, अब हजारौँ महिलाहरू तपाईँको लागि लड्नेछन्। तपाईँ जुन पीडा लुकाउनु भएको छ त्यो तपाईँ बाहिर ल्याउनु भयो। हामी त्यही कुराले गर्दा तपाईँसित कुराकानीको लागि जुटिरहेका छौँ। आफ्नो श्रीमती बलात्कृत हुनुभयो भनेपछि तपाईँलाई चाहिँ कस्तो भयो बुवा? कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म त घर थिइनँ, म त मावला गएको थिएँ।
हजुर
बेलुकी साँझ आएँ। साँझ आउँदाखेरि बुढी चाहिँ रुनी, के भयो भनेर भने, यस्तो भयो यस्तो यस्तो भनेर भन्दाखेरि म एकछिन बोल्न सकिनँ के मेरो म बोल्न सकिनँ।
हजुर
अब मेरो श्रीमतीलाई अब त्यस्तो कुरा सुन्दाखेरि मलाई साह्रै दुःख त लाग्यो। अब गर्ने कसो, अब भन्ने कुरा रेडियोमा भन्छ कि अब महिलाहरूलाई त त्यस्तो महिलामाथि चाहिँ हिंसा विरुद्ध गर्छ भनेर भन्नु पर त्यो ठुलो अपराधी घटना हो त्यो, त्यसलाई त कडाभन्दा कडा त कारबाही हुनुपर्छ भनेर भन्ने कुरा।
हजुर। एउटा लग्नेको कर्तव्य के हो भने आफ्नो श्रीमतीको जिउ धन इज्जत सब बचाउनु सक्नु नै सबभन्दा ठुलो कुरो हो।
धन बचाइदिने, बचाउने सबभन्दा ठुलो कुरो त्यही हो।
तर तपाईँ यो जीवनको अन्तिम मोडमा आउँदा तपाईँ लगभग उमेरको हिसाबले पनि 70 कट्नुभयो होला, यो बेलामा आइपुग्दा आफ्नो श्रीमतीको अस्मिता बचाउन सक्नु भएन।
हजुर। सकिएन सकिएन हजुर, के गरौँ म एउटा दुश्मनका पाला पाला परियो। एउटा यो के भन्नु अब यसलाई बौला भन्ने कि सज्जन भन्ने कि ऋषि इबीको कारण हो कि के हो कसो, मैले केही बुझ्न सकेको छैन हजुर।
हजुर।
र यस्तै पीडितमा छौँ हामी। यसमा राम्रो चाहिँ न्याय पाउन सकिन्छ कि भन्ने ठुलो बहुत आशा छ मेरो।
यति बेला अब तपाईँको छोराहरूले, तपाईँको नातिहरूले चाहिँ आफ्नो आमा हजुरआमा बलात्कृत भएपछि उहाँहरूले के भन्नुहुन्छ? फोन भयो होला।
उहाँले के भन्नु, न्याय चाहिँ खोज्न पर्छ, यस्तालाई छोड्नु हुँदैन। अब भोलि हाम्रो त श्रीमतीलाई पनि त्यस्तै त्यही चाल होला, हाम्रो छोरीलाई पनि त्यही चाल होला। बाटो हिँड्नलाई बडो मुस्किल कठिनाइ भयो। ज्यानको जिउ धनको त सुरक्षा हुनुपऱ्यो हामीलाई। अहिले यति गरेर छोडिदिनु भने दुई पटक भइसक्यो। कतिपटक त हामीले माफी दियौँ, कतिपटक हामीले चाहिँ मिना दियौँ यसलाई, र यो छोड्न सकिन्न, दिन सकिन्न भनेर भन्ने कुरा त्यही हो।
उहाँहरूले त्यसो भन्नुहुन्छ।
हजुर।
आमाले नि छोराहरूसित कुराकानी गर्नुभयो हजुरले, के भन्नुहुन्छ हजुरको छोराहरूले?
गरेछु। के हो यस्तो के भन्थ्यो अस्ति हिजो
पक्कै पनि आफ्नी आमालाई यस्तो ठुलो वज्रपात पर्यो भन्दा उहाँहरू यत्तिकै बस्न त सक्नुभएको छैन होला अहिलेसम्म, किनकि आफ्नो जन्म दिने आमालाई यस्तो हुँदा कुनै छोरा पनि यत्तिकै चुप लाएर बस्न सक्दैन। तपाईँका छोराहरू कोही विदेश हुनुहुन्छ होइन, उहाँहरूले के भन्नुहुन्छ?
हजुर।
उहाँहरूले फोन गर्नुहुन्छ होला आमालाई,
गर्छन्, ऐ भर्खर पनि गरेको थियो।
के भन्नुहुन्छ यो कुराहरू के भन्नुहुन्छ
छोड्निनँ यस्तो भएपछि बस्न खान हुन्न, मेरा छोरी बढिया छन्,
हजुर
दिदीबहिनी आउलान् माइत, अब त्यो बाटो यहाँ पऱ्यो त्यसको घर, छोरी स्कुल जाँदा छोप्ला, अब यो त छोड्नै हुन्न भने हुन्छ।
उहाँहरूले पनि?
बाहिर देशबाट पनि त्यही भन्छ, छोड्दै छोड्निनँ छोड्दै छोड्निनँ भन्छ।
तपाईँले घटना भइसके पछाडि चाहिँ उजुरी चाहिँ पहिला कहाँ हाल्नुभयो?
पहिला हाम्रै जो चाहिँ भौती जो पर्ने झन् नरबहादुर क्याप्टेन उसँग फोन गरेँ मैले, उजुर त लेखाइ त होइन, फोन गरेँ।
हजुर
फोन गर्दाखेरिमा ऊ म हिँड्न सक्दिनँ, मेरा घुँडा त दुखिया छन्, म हिँड्न सक्दिनँ भन्यो। अनि गाई त खोज्नु पऱ्यो।
हजुर।
गाविसमा गरेँ अध्यक्षलाई, अँ यो मुद्दा यहाँ मिल्न सक्दैन, हामीले मिलाउन पनि सक्दैनौँ, हामी आउनौँ भनेर भन्नु। अब कहाँ जाउँ त म भन्छ, चौकीमा जानुहोस् भन्यो। चौकीबाट त प्रहरी झिकाइयो, त्यो मान्छे भाग्नको कोसिस गर्यो रहेछ, भागेको थियो उहाँ पर गएर उहाँले छोपेर ल्याउनु हो, ल्याएर उरो गरेर लानु उसो कृष्णका त बुहारीको फेर बुढीका फेर त त्यति त भयो, त्यति भयो भएपछि लामडाँडा चौकीमा चाहिँ निवेदन दिइयो।
भागेको त्यो
वहाँबाट प्रहरी आउँदाखेरि त्यो मान्छे 3 दिनसम्म त्यो मान्छे भाग्यो। अर्को दिन जिल्ला गइयो, जिल्ला जाँदाखेरिमा जिल्लाका के भन्यो भने यो मान्छे छोपेर यहाँ नल्याएसम्म यो निवेदन दर्ता गर्न पाइन्न भनेर भन्ने कुरा भएर वहाँबाट 2जना प्रहरी आएर उरो छोपेर उरो लिएर गएर 4 दिनको दिन बल्ल मेरो त्यो निवेदन दर्ता भएको।
हजुरले चाहिँ निवेदन दर्ता गर्दा के भनेर गर्नुभएको छ त्यति बेला?
लेखापढी पढीमा अब जे थियो त्यही आधारमा चाहिँ गरियो यस्तो आफ्नो।
तपाईँले चाहिँ करडी बलात्कार भनेर चाहिँ तपाईँले दर्ता गर्नुभयो।
हजुर, त्यही हो।
अनि त्यसपछि अहिले उहाँलाई चाहिँ पक्रेर हिरासतमा राख्नुभएको छ।
हजुर।
आमा हजुरसँग कुराकानी गर्नको लागि हामीलाई नि एकदमै अप्ठ्यारो भएको छ होइन, एउटा आमा समान मान्छेसँग यस्तो कुराकानी गर्नको लागि एकदम गाह्रो भएको छ। एउटा तपाईँको छोरी, तपाईँको नातिनीहरू यो बाटो हिँड्नको लागि पनि गाह्रो देखिन्छ।
गाह्रो, ठुलो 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 गाह्रो छ, ठुलो राम्रो त त्यो मान्छे कता छ कहाँ छ भनेर सिकाएर चाहिँ पराबाट हेर्दै जाने, हेर्नुहोस् डर डर त्रास ठुलो छ हेर्नु।
गाह्रो छ, जागिर ठुलो गाह्रो छ।
कति मान्छेले भन्नुहुन्छ उहाँ चाहिँ एउटा शिक्षक हो, बुद्धिजीवी व्यक्ति हो, उहाँले चाहिँ यस्तो निच कार्य चाहिँ गर्न सक्नु भएन भन्ने एक थरीका मान्छे हुनुहुन्छ।
हजुर।
साँच्चीकै उहाँले चाहिँ यो गाउँमा यहाँभन्दा पहिला पनि त्यस्तो केही घटनाहरू घटाउनु भएको थियो, केही थियो?
त्यस्ता घटना पनि अघि अघि अब त यहाँ कुरा नगरेर भित्रभित्रै महिलाहरूले त त्यसरी लुकेर बसेका छन् अब, नत्र एउटी महिला छ यहाँ पर बसी छ, एउटी विधवा, छोरो छैन, छोरी गोसाइँ छैन, छोरी चाहिँ कहाँ छन्, काठमाडौँ छन् कता छन्, अर्का बङ्गलामा बसी छ। राति गएर त 9 बजे गएर ढोका हान्ने, ए को हुनुहुन्छ यतिर ढोका हान्ने, कहाँबाट आउनु को हुनु सोध्यो उसले। म गोरेबारी बसन्तीको दुला हुँ, कसैसित खबर नगरे, यो प्रचार नगरिदिएस्, मलाई उसले उठेर लु चिया बनाइदिए भनेर राति 9 बजे भनेर भन्दाखेरि म उठ्न सक्दिनँ, म जान सक्दिनँ, म उठ्न सक्दिनँ भनेर रातिले ढोका हानेर उठेर भित्र आउँछ कि भनेर म कुना गएर गएर घुल्लाभित्र पसेर बचेँ।
राति 9 बजे गएर
अर्को दिन उहाँ बिरामी रहेछ, पारी चाहिँ डाक्टरसँग दबाई लिन जान्छु भनेर गएँ कि कहाँ जान्थेस् भनेर भन्दा म दबाई लिन जान्छु भन्दाखेरि यही बर्को ओढेर जाने भनेर बर्को तानेर खोसिदिएछ।
उहाँले चाहिँ
त्यहाँबाट मैले फरफर फुकाएर छोडिदिएँ बर्को भनेर भन्थेँ। यस्ता यस्ता घटना
हजुरको बुहारीसँग पनि पहिला उहाँको केही दुश्मनी थियो अरे, बुहारीलाई पनि हातपात गर्न खोज्नुभयो अरे भन्ने सुनिएको छ।
हो।
यो वास्तवमा चाहिँ के भएको थियो त्यति बेला?
अस्ति आइ कता गयो के थिएन।
होइन, उहाँले हामीले उहाँसँग कुराकानी गर्नेछौँ, तर तपाईँले थाहा भएको कुरा चाहिँ के भएको थियो?
र के भएको भने त्यसको वास्तविक कुरा केही पनि होइन हेर्नुहोस्, अघि यसको कल झगडा रिसी केही पनि थिएन, आते जाते राम्रो तरिकाले भएको थियो।
थिएन औँसी बताइदिएको।
होइन अघि नैको त्योभन्दा पहिलाको कुरा।
त्योभन्दा पहिलाको कुरा सोधिरहेको छु हामी,
त्यहाँबाट 81भित्र आएर धुम्ती बसेछ बिहानभरि। त्यहाँ ओहो यो म आइमाई केटाकेटी भएका घरमा किन आएर बिहानभरि आएर बसेका हुनन् भनेर भनेर भन्दाखेरि म गएँ। जाँदाखेरिमा त्यो मान्छे मेरा सौदाले उठेर गयो, गइहाल्यो भनेर भन्ने, किन कुरा गरौँ भनेर भन्नु। त्यहाँ बाटाघाटो देखेपर मै खाने, अब याउने हात लाने, मेक्सी छोपेर तानिदिने, त्यस्तो त
घरै हो कि मेसी थोपेर तानेको त कपाल पर्नु लागेको।
त्यस्तो गर्ने, त्यसो गर्दा त्यसो गर्दै हिँड्ने।
त्यस्तो गर्दै हिँड्नुहुन्थ्यो उहाँले पहिला।
तापनि उसले त आफ्नो श्रीमतीलाई गएर बसन्त पोखरेललाई गएर, दिदी तपाईँले तपाईँका श्रीमानलाई सम्झाउनुहोस्, यस्तो यस्तो गर्दै हिँड्नुहुन्छ, यो कुरा हामीले सहन्न मान्दैनौँ, तपाईँको श्रीमानलाई सम्झाउनुहोस् भनेर भन्दा मेरा श्रीमानले घरै छोड्दैन, घरै के गाउँमा डुल्दैन भन्ने कुरा भएछ। एक वर्षसम्म त्यो बोलचाल त थिएन, आते आते जाते बन्दै थियो। त्यहाँ एकदम वर्ष दिनपछि त्यो घाँस खान जान लागि बिहान डम्म फेरि गर्ने गयो कि जहाँ अप्ठ्यारो निम्छरो छ त्यहीँ हो छेक्ने, कि रातिमा हो कि कोइरो लागेको अवस्थामा ढुँडी के अरे के भन्छ यो कोइरो, जो हामीले कोइरो भन्छौँ उसमा के भन्छ, त्यस्ता लागेको अवस्थामा त्यो घाँस खान जाँदै थियो अरे उता। त्यहाँ त्यो त्यहीँ उता आङतिर त्यो बाटोमा जम्माको भेट भएछ, कहाँ जाने हो त मसित किन किन बोलिदिनेस् भनेर भन्दा
चप्पै पाखुरामा छोपेको अरे।
भनेर च्याप्पै पाखुरामा छोपेछ छोपेर त्यो त्यहाँबाट अझ भाग्छेस् भनेर छोपेछ। त्यहाँ ऊ नमान्ने भने दुगुरी जब फुस्किएर गएर पर गएछ उता र त्यहाँ मुडको समार यस्तो मुडको समारो उभियो कि हुँ गएर लात्तीले
खाटामा बसी अरे डाँडाको खाटामा
हानेर टिपेर खल आँगनमा फालेको हो।
अहिले चाहिँ अब तपाईँको बुहारीलाई पनि उहाँले हातपात गर्नुभयो। अहिले जो आमालाई बलात्कार गरिसके पछाडि हजुरको मेडिकल पनि गरिसक्यो,
भयो मेडिकल।
मेडिकल रिपोर्ट के आएछ आमा, केही थाहा छ हजुरलाई?
खै कुन मेडिकल गर्न लगेका हुन् के अरे।
हजुरको मेडिकल पनि भयो, उहाँको पनि भयो होला मेडिकल, जुन तपाईँको अहिले ज्वाइँ भनिएका आरोपित भीम प्रकाश पोखरेलज्यूको
हजुर कसको तोला त मैले त नाकमुख देखिनँ।
देख्नु भएन। अब तपाईँ यहाँ
पछि जाने बेला अब त्यो घटना भइसकेपछि आमालाई केही धम्की सम्की दियो कि दिएनन् जाने बेला त्यहाँबाट?
जाने बेला त हो प्रहरीले छोप्नु आएको र फुत्केर
होइन, त्यो जुन घटना भइसकेपछि बारीबाट जुन घटनाले गर्दाखेरि केही धम्की दिए आमा?
उता यस्तो उता उहीँ बसेर बाँध्दै थियो अरे, कराउँदै थियो अरे, अझ के के गर्ने, खुन खाने थिएँ, तँलाई मार्ने थिएँ भनेर भन्ने धम्की त आएको थियो अरे। तर त्यो छोरी बुहारीले त झन् बोल्न नदिएर गएर त्यो अवस्था के बढी होपलेस पनि भइहुन्थ्यो होइन। अरू केही अब आपत्ति विपत्ति पनि पऱ्यो होला, नबोली नबोली बोल्दैन। यो अवस्थामा फेरि आएर भोङ्गर छोप्छ, जाम नबोली नबोली छोरी बुहारीले चाहिँ ल्याएका हुन् अरे।
त्यति बेला उहाँ तपाईँलाई भेट्दा चाहिँ तपाईँको त्यो गुहार चाहिँ छोरीले सुन्नुभयो पहिला,
त्यही गुहार मात्रै सुनेको उयो गरेर भएपछि फुर्सै धुर्सै भएपछि कपाल लगाइदिने भने छोरीले पछाडि आइगयो छोरी।
उहाँ चाहिँ तपाईँको छोरी चाहिँ।
पछि आइगयो।
अब यस्तो अप्ठ्यारो कुरा छ कि जुन 70 वर्षको आमा बलात्कृत हुनुभयो भन्ने न्युजहरू प्रसारण गर्दा तपाईँसँग त्यति बेला तपाईँले पाएका दुःख, तपाईँले भोगेका कष्टहरू हामी बोल्नको लागि पनि गाह्रो भइरहेको छ। आफ्नै आमालाई यस्तो प्रश्न सोध्न पनि हामीलाई अप्ठ्यारो भएको छ। अब बुवा झन् आफ्नो श्रीमती यस्तो हुँदा उहाँलाई कति चित्त दुखेछ, कति मन रोएको छ भन्ने कुरो बुवालाई मात्रै थाहा हुनेछ।
ए मन रोछ बाबु, म त अब के गर्नु त, अब नगरी भएन, कोही छैन, जम्मा बुढाबुढीमा छौँ, अब भैँसी पनि पालियो छ, बाख्रा पालियो छ, गोरु पालियो छ, यिनलाई घाँस दाना चाहियो, अब जाने कसरी? अब यी त्यसै टेन्सन छ, चिन्ता त लाग्छ बाबु। हेर्नुहोस्
यो घटनालाई सम्झेर बेला बेला सम्झेर कतिको दुखी हुनुहुन्छ हजुर?
एकदम दुखी, एकदम दुखी। यो त जतिसुकै आएको आइछ यो उसमा मनमा, हृदयमा त। कहिले त्यस्तै त हुन्छ, खिन्न भइयो छ, अति दुखी छु, अति पीडित छु हजुर म।
तपाईँको आँखाले बताइरहेको छ तपाईँ कति दुःख हुनुहुन्छ, तपाईँको मनमा कति पीडा गुज्रिरहेको छ भन्ने कुरो तपाईँका आँखामा आएका यी टिलपिल टिलपिल आँसुले पनि देखाइरहेको छ।
हजुर।
अब यस्तो व्यक्ति छुट्यो भने तपाईँलाई समस्या हुन्छ, तपाईँलाई गाह्रो हुन्छ।
समस्या ठुलो ठुलो हुन्छ हजुर, ठुलो समस्या पर्छ हामीलाई। यस ठाउँमा त यहाँ आउने हो भनेर भनेपछि त दुई चार पहिला आएर यही बुढीलाई जो हान्ने छ, त्यस पछाडि मलाई हान्ने हान्छ, कसलाई हान्छ। पर मेरो जेठो छोरासित पनि त्यस्तै छ, ट्याम ट्याममा बेइज्जत गऱ्यो गऱ्यो, एक्लै करायो करायो गर्ने, उसको पनि उजुर छन्। दुईवटा निवेदन चौकीमा परेका छन्, एउटा निवेदन उहाँ उसमा परेको छ, पालिकामा परेको छ। त यो मान्छे खालि भागेरै चाहिँ सफल भइरहेको छ।
अब तपाईँ एउटा पारिवारिक मान्छे पनि हो तपाईँहरू होइन, परिवारको मान्छेहरूले तपाईँले सहिसक्नुभयो होइन। अब मिल्नुहोस्, मुद्दा मामिला गर्नु हुँदैन भनेर तपाईँलाई उहाँको घर परिवारहरूले सम्झाउनु भएको पनि छ होला,
सम्झाइरहेका छन्।
के भन्नुहुन्छ तपाईँ?
हामीले नमिल्ने भनेर यो हाम्रो त सबभन्दा ज्यानको त आशा भयो नि हजुर होइन। भरे आएर हो तैँले के गरिस् खोइ, तेरा निवेदनले के गर्यो, तेरा परिवारले मलाई के गर्यो देखिस् भनेर भन्दा भरे त हाम्रो धम्की आउँछन्, घरैको घरै आएर पनि मार्न सक्छ हेर्नु, त्यो भएर मिल्न सकिएन।
उहाँ चाहिँ एकदम ठुलो मान्छे हो कि के कस्तो मान्छे हुनुहुन्छ उहाँ चाहिँ?
के को ठुलो हो सानो, त्यो झगडा गर्नुको त ठुलो हो, यस्तो भुलचाल गर्ने, महिलालाई बाटाघाटा छोप्न त्यसै हो ठुलो मान्छे, अरू त खास ठुलो मान्छे केही पनि छैन।
उहाँले चाहिँ पहिला पढाउनुहुन्थ्यो अरे, के कारणले गर्दा पढाउन छोड्नुभयो, केही थाहा छ तपाईँलाई?
त्यस्तै भएर छोडेर निकालिदिएको स्कुलबाट।
त्यस्तै भएर अब यहाँ के हो त अहिले चाहेनन् विद्यार्थीले, चाहेनन् विद्यार्थीको सर त होइन र। अब खोइ यो भीम सरले त पढाएको नि बुझेन, बुझाएर नि पढाउनु भएन, हामीले यहाँलाई मान्दैनौँ भनेर भने अलि बच्चा बच्ची बढी पिट्ने त्यो भएर र त्यहाँबाट उनले निकालिदिएका हुन्।
त्यसपछि चाहिँ
हजुर।
हस् बुवा, अब हामी अब तपाईँकै घरमा आएर कुराकानी गरिरहेका छौँ। अब यद्यपि आमामाथि बलात्कार भएकै हो भने उहाँ निस्किनु हुँदैन, उहाँले कानुन अनुरूप उहाँ दोषी ठहरिनुपर्छ।
हजुर हजुर
यदि उहाँमाथि बलात्कार भएको छैन, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भने निर्दोष मान्छे फस्नु हुँदैन होइन।
हजुर
तपाईँमाथि आमामाथि यति ठुलो वज्रपात भएकै हो, उहाँमाथि बलात्कार भएकै हो भने यस्तो व्यक्ति चाहिँ बाहिर निस्किनु हुँदैन भन्छौँ।
हजुर हजुर।
अब आफ्नो ख्याल गर्नुहोला, तपाईँ अब बुढाबुढी हुनुहुन्छ होइन।
दुगुर्न सकिन्न सर, अब भाग्न त सकिन्न। त्यो मान्छे बलियो छ बढी, यस्तालाई छोपेर गर्ने भन्नु पर्यो, अब केही न के फर्क्यो होइन र।
हजुर, बुढीमा आमा हुनुहुन्छ, जता पल्टा उतै पल्टिन सक्ने बेलामा।
बुढी उति पल्टने, अब गुहारको बोल्न नसकिने, दुगुर्न भाग्न नसकिने, घुँडा दुख्छन्, ढाड दुख्छ, बुढाबुढी मान्छे कसरी चाहिँ हामी बचेर हिँड्ने हेर्नु।
हस् बुवा, हजुर दुवैजनालाई धन्यवाद।
हवस् हवस्।